त्यो गाडी जहाज नि व्यापार हो कि होइन तिमीहरूको? गाडी जहाजको पैसा त आउँथ्यो नि त, त्यो भयो भने खाना आउँदाखेरि गाडी जहाजको पैसा त आउँथ्यो नि त। ठिकै छ, अब पैसा नचाहेको होला, झगडा गरेर एकछिन डिस्कस गरेँ। यो कच परेको ठाउँ है हाम्रो। ए माइक्रै माइक आउनु रहेछ, अनि के को न्यु नहो जस्तो नि। Hello everyone, welcome back to my channel, welcome back to my new video. It's your boy AM Vishal. अनि काठमाडौँको भ्लग हेर्नुभयो थियो लास्ट टाइम जाँदाखेरि हामी काठमाडौँ 2 रात, त्यो रात पनि गर्ने 3 रात चाहिँ बस्यौँ। अनि अहिले चाहिँ अब पोखरा रिटर्न हुँदै, पोखरा आबु खैरेनी त्यता त्यतै रिटर्न हुँदैछौँ। अनि काठमाडौँमा भ्लग खिचिनँ किनभने अनिलले नै खिचिरहेकै थियो। अनि सेम सेमै हो, जता गए पनि प्रायः सेम सेम नै हुन्छ, किन एउटै एउटै देखाउने भनेर खिचिनँ। अनि कामहरू थियो मेरो त अलिकति हप्ता 10 दिनै बस्ने काम थियो, तर किन किन काठमाडौँमा चाहिँ म बस्नै सक्दिनँ। अब थाहा छ भोलिको दिन इन फ्युचर म बाहिर गएन भने मेरो करियर नै काठमाडौँमा डिपेन्ड गर्छ भन्ने पनि मलाई थाहा छ, तर पनि म काठमाडौँ बस्नै सक्दिनँ। अब काठमाडौँभन्दा अरू जुन ठाउँमा पनि लगाएर राख्दैन, म हप्ता 10 दिन मजाले बस्छु, काठमाडौँ चाहिँ सक्दै सक्दिनँ। त सक्छु भान्जे?
काठमाडौँ गाह्रो छ त नि बस्ने।
त्यही भने किन किन अब फेरि काठमाडौँको मान्छे अब जस्तो दाइहरू पोखरा आउनुहुन्छ नि, के छ यार यहाँ तिमीहरू यार कसरी बस्छस्, पोखरै ठिक छ भन्नुहुन्छ। मलाई चाहिँ काठमाडौँ चाहिँ बस्नै सक्दिनँ। अनि त्यही हो, मेनली काम भनेको चाहिँ मेरो एउटा दुइटा मिटिङ थियो, ब्याङ्कहरूमा पनि काम थियो, मिटिङहरू गरेँ, ब्याङ्कको काम मैले गरिनँ, म फेरि आउँछु केही टाइम पछि आउँछु भनेर गरिनँ। अनि अनिलको पनि मिटिङ थियो योपालि चाहिँ, अनि यसको चाहिँ मिटिङ बरु सक्सेस भयो, हामी पनि गएको थियौँ, जस राम्रै भयो।
सबै मिटिङ
आपा पापा
त्यो बताउँछ है गाडीहरू। आम्मा
विनोद त लुकिस्के, हेलो भन्न।
हेलो।
आनन्द छ है यो पछाडि चाहिँ, आनन्द छ है विनोद यो गाडीको आमरेस झिक्यो आनन्दले, यस्तो चाक्लो छ पछाडिको बुटी सुस यस्तो चाक्लो छ, आनन्दले बस्यो। अनि हामी अघि बिहान लगभग कति 12 बजे थियो भने निस्किँदा,
बजेको थिएन कहाँ 12 बज्छ, 10:30 11 बजेको थियो होला, 11 बजेको
11:30, त्यो 11 बजे जस्तो निस्किएको थियो, 3 बजे हो।
थियो।
ए बा 3 बजिसकेको रहेछ, 3:15। को त्यता हाले त नि दाइ पनि, मलाई त कुनै हिँड भनेको दाइले नि। अनि त्यसपछि होइन त 12 बजे निस्किया हो, जाम त्यस्तो जाम त होइन, तर जाम चाहिँ छ जे होस्। अस्ति आउँदा बाटो ध्वस्तै थियो, अँध्यारो भएर नि होला। आज चाहिँ अब त्यस्तो बाटो भेटेको छैन, सायद त्यो ठाउँसम्म पुगेको पनि छैन हामी, त्यो ठाउँ आउनै छ है।
आउनै छ नि त्यो ठाउँमा जामै त अनि अगाडि त
ए जाम फेरि सुरु भयो, भर्खर बस्यो, लगभग 1 घन्टा जाममा बस्यो, अलिअलि हिँड्ने जाम थियो, अब फेरि जाम जस्तै जस्तै रहेछ। हेर्नु न यो त बिचरा बिहान काठमाडौँ गएको होला, यताबाट जान्छ नि त तरकारीहरू, यताबाट काभ्रेबाट मजाले सुत्नु भयो दाइ। ए बा नि कस्तो मजाले सुत्यो है त्यो दाइ बिचरा, थकित, त्यहीमाथि अगाडि सिट छैन होला, पछाडि बस्नु भएको, गाह्रो गाह्रो लाइफ गाह्रो छ है।
बिचरा के त होला त
निन्द्राले हानेको छ, समात्न पर्यो, चुपुक्क निदाम भयो। कस्तो मजाले सुत्यो होला नि बिचरा है। यस्तो चिसो छ यो ठाउँमा, अब छाया हेर्नु न, छायामा परिरहेको छ नि त, काम पनि छैन। ओहो त्यही त। अनि अब निस्क्यौँ, अनि खानाहरू पनि केही खाएको छैन, ब्रेकफास्ट पनि केही लिएन होटेलमा, निस्क्यौँ निस्क्यौँ भनिहाल्यो केटाहरूले। त्यही भएर अब मलेखुतिर खाउँ कि भने गाडीमा चार्ज पनि गराएको थिएन, 60% थियो, यहाँ आइसक्यो मलेखु आउनु लागिसक्यो 52। चार्ज चाहिँ ओह्रालोमा चाहिँ अब त्यो चार्ज आफै रिगेन हुने भएर दिन्छ कि जे होस्, चार्ज पनि गर्नुपर्छ मलेखुमा। किन टुटुटु गरायो भने त यता पनि गाडी आयो नि त, यता पनि गाडी गयो नि त, त्यो टुटुटु कराएर। त्यही हो, अब मलेखुतिर रोक्यौ गऱ्यो भने खानसाना खाएर चार्ज पनि गर्नु पर्ला, नभए त चार्जले पोखरै पुग्छु म यो चार्जले। अब पोखरै जानु नि केही अन्न पनि परेको छैन, अलिकति पेटमा अन्न पार्न पाए हुन्थ्यो, खानै नखाए पनि अरू केही। अनि त्यही हो, अब अन्त कहाँ त्यही भने हेर्नु कस्तो घिनलाग्दो भ्यात्त हग्दैछ नि।
गु हग्दैछ त्यो चराले,
हिजो त्यो थाई खाना खान गएको थियो हामी, त्यहाँनिर गएको भ्यात्तै हग्दैछ भने फेरि अब यति मात्र सफा गरेर नि, तर ठिकै छ।
थाई नै गु हग्दै।
त्यही थाई खाएर त्यहाँ थाई नै हग्दा जस्तो छ क्या कि विनोद आफ्नै धुनमा छ, बालै छ। यता आइज नि यार, कस्तो राम्रो आउँछ फ्रेममा यार। ए तँ त आउने, अब यहाँ हाइवेमा चाहिँ यस्तो हुन्छ कि हेर्नु न, अगाडि अगाडि राख्छन्, जस्तो छिर्न पनि दिनुहुन्न यिनीहरूलाई, यस्तरी पेलेर आउँछ नि। यता पनि आयो, कहाँ हो त नि, कहाँ हो? धादिङ, धादिङ भन्दैछ। ल त्यही हो, अब त्यही माथि आज मैले होइन मुख चाहिँ धोएँ, अनि क्रिम लगाएन कि यहाँ कस्तो पिम्पल आइरहेको थियो होइन। हुन त पिम्पल आउनु is not problem for me, मेरो पिम्पल आउँछ गइरहेको छ, किनकि म सुत्ने ठेगान हुँदैन, म टाइममा कहिले पनि सुत्दिनँ, मेरो सुत्दाखेरि 4-5 नै बज्छ, त्यही भएर पनि त्यो मलाई पिम्पल is not problem. तर मैले त्यो मोइस्चराइजर लाउँथेँ नि त, त्यसले पो आएको कि भनेर मोइस्चराइजर लाएन भने फुटे फुटोस् बरु छाला बरु चिरिए चिरियोस्, त्यो पिम्पल पिम्पल भयो भने त कस्तो आफूलाई इरिटेट लाग्छ कि, त्यो दुख्ने गर्ने भन्दा नि इरिटेट लाग्छ क्या अनुहारमा पिम्पल भयो भने चाहिँ। त्यही भएर ल अब मलिखुमा रोकेको छैन, म त्यतैतिर तपाईँहरूलाई देखाउँछु ल।
हस्, किन खाने खाना?
खाना अब हेरौँ न, भोक त खासै लागेन क्या, छुर्पी सुर्पी खाएर अब हामीले।
मैले ल्याएको छु नि त छुर्पी।
मैले ल्याएको छु।
मैले चाहिँ यो यहाँ शर्मी दिदीलाई लिएर आएको, यहाँ प्यारी दिदीलाई अस्ति ल्याइदिन्छु भनेको थिएँ, अनि
जाने हो कि यस्तो के के हो,
भन्छ छैन गइदिउँला पनि।
त्यही हो नि,
त्यही हो ल। ए तपाईँहरूलाई देखाउँछु है म, यहाँ स्क्रिनमा देख्नुभयो? रुक्नै म देखाउँछु, देखिएन यार। ए हो यही हो, यही हो मेरो मिटर भनेको 11 देख्नु भएको छ? यो हो, यो यही हो मेरो गाडीको मिटर। अगाडि सिसा छैन नि त यहाँ, ए सिसा छैन नि त, त्यही हो मेरो मिटर। अरू सबै यता फन्छन्, यता हुने हो कि। गाडीको मिटर हेर्नु त कता गएर ए ए 3 4 2 कहाँबाट देखाउने? ए 0 डीमा छ नि, त्यही हो मेरो गाडीको मिटरै त्यही हो। दामी छ है मिटर। अनि आनन्द, कस्तो लग्जरी फिल हुने यो चढेर अरू चढ्दाखेरि त आनन्द रहेछ यो गाडी चाहिँ, आनन्द रहेछ। मलाई अब यही चढिरहेको भएर अझै राम्रो हुन्छ कि भनेको, तर आनन्द चाहिँ हुने रहेछ यसमा। स्पेस पनि राम्रो भएको, उज्यालो चकिलो, आनन्द आउने। त्यसरी बाटो बन्दैछ क्या यतिले है।
त्यही भएर जाम पऱ्यो।
त ठिकै छ, जाम पर्नु पनि जायजै हो, बाटो राम्रो हुन्छ नि त। जाम परेर अब आउँदो दिनमा बाटो राम्रो हुन्छ नि त, जाम पनि परोस्, केही फरक परेन। ल है त साथीभाइहरू, मलेखुमै भेट्छु अब। अहिले चाहिँ म यहाँ मलेखु आइपुगेँ होइन। अनि उता एक ठाउँ गाडी चार्ज गर्ने ठाउँ छ क्या, म लास्ट टाइम त्यहाँ गाडी चार्ज गरेको थिएँ।
यहाँ तल नि छ चार्जर।
होइन, अनि मेरो चाहिँ त्यहाँ बरालकोटी चाहिँ मेरो ठुलो मम्मी गाडी चार्ज गर्ने छेउमा छ नि त। म सोचेँ गाडी त्यहाँ चार्ज गरेर ठुलो मम्मी कहाँ खाना सोचेँ कि गाडी चार्ज नआउनु, चार्ज गर्ने यहीँ बस्नुपर्छ भनेर लगाइदियो ल। अब त्यो गाडी चार्ज गर्ने व्यापार हो कि होइन तिमीहरूको? गाडी चार्जको पैसा त आउँथ्यो नि त, त्यो भयो भने खाना आउँदाखेरि गाडी चार्जको पैसा त आउँथ्यो नि त।
सही
ठिकै छ, अब पैसा नचाहेको होला, झगडा गरेर एकछिन डिस्कस गरेँ, इन्डाइरेक्टली भन्नु न आफ्नै बसेर खानु पर्ने।
सही
अनि मम्मीले टमाटर लिएर जा भन्नुभएको थियो नि त, अनि अहिले म यसरी हेरेर क्रस भएको थियो नि त, म देखिरहेको थिएँ, त्यही भएर सुरुमै यहाँ आएँ म, गाडी यहीँ रोकेँ, यहीँ गाडी रोक्यो, दिदीकोमै आएको छु।
सही 100 रुपियाँ
कसरी दिदी किलोको? आजकल त टमाटरको भाउ लास्टै बढाएको नि त हो,
हो नि। 118सम्म पुगेको होलसेल,
118, पोखरामा 180 रुपियाँ छ अरे किलोको।
काठमाडौँमा 200। मेरो बाबुले भनेको के फोन
ए हो, अनि कतिको कमाइ हुन्छ आन्टी यो यबाट?
अलिअलि ठिकै ठिकै, पहिला जस्तो चाहिँ छैन अलि।
अलिकति अलिअलि हुन्छ है।
यो राजा पालामा अहिले पहिला त कमाइ हुन्थ्यो नि त, अहिले त पहिला जस्तो छैन,
ओइ आमा रोक्ने
पहिला जस्तो छैन नि मेरो भाइ।
कति होला
यो 1.5 तोला, त्यो पनि 1.5 तोला, 4।
यो? यो 4 1.5 1.5 3 होइन, 4 3 कति हो 7, यो कति 7 6।
अनि मेरो भाइको जस्तो कार छैन नि त मेरो। छ।
दिदी नबस्नु, यसरी नबस्नु मेरो दिदी,
मलाई डरै लागेको छैन अहिलेदेखि त, म जमानादेखि 25,000 तोला हुँदा पनि अहिले 2 लाख होइन, कसम मैले 25,000 तोला हुँदा बनाएँ।
भए पनि भयो। ए धेरै पहिलाको, तर यसरी नबस्नु।
धेरै पहिला। अनि यो 15,000 तोला।
घर कता तपाईँको?
मेरो घर यहीँ जन्मेँ, यहीँ हुर्केँ, मलाई डरै लाग्यो।
मतलब यता वरिपरि कता?
ऊ यहीँ पर चौकी गौचुरी गाउँपालिका 2
सकेसम्म यस्तो यो लाएर नबस्नु दिदी, छोरी जे भए पनि दिदी छोरी मान्छे हो, त्यो त होइन, सबैको नियत एउटै हुँदैन।
केही हुँदैन। भाइले मेरो लागि भने हो त्यो मलाई थाहा हुँदैन हुँदैन।
अन्त म पनि लगाउँछु अलिअलि, यता नि छ अलिअलि, भाइको पनि छ यता अलिअलि, अनि अलिअलि पनि छ नि त।
भाइको त गाडी पनि छ, आमा गुड गुड। भाइको त यस्तो दामी गाडी पनि छ, तर दिदीलाई डर लाग्दैन।
तर हाम्रो चाहिँ के हो,
किन हो डर भनेपछि फिट्टिकै लाग्दैन किन भाइ?
त्यो तपाईँको बोलीमै आएको छ, दुईजना अन्त लुस्छु भन्ने छ तपाईँलाई, दुईजना त हान्छु भन्ने छ।
हो दुई चारजनालाई त म के सक्छु।
मिलाएर दिने भाइलाई, यो मिलाएर दिने लान्छु है दिदी। यो कति हो यो? 2 किलो
2 किलो बाबु 200,
जस्तो भयो नि, यो 4 किलो जति लानु पर्ला अब मैले भन्नुभएको नि त। ल नि त दिदी, यो एउटा ठुलो प्लास्टिकमा दुइटालाई पोको हालिदिनु ल, 2 अनि 2 4
4 किलो बाबु।
मिलाएर दिने भए लाने हो कि र, नभए पनि लाने होला नि।
म 61 सालदेखि दुःख गरेको हो भाइ, तर दुःख दुःख दुःख
देखियो देखियो, तपाईँ 61देखिको दुःख देखिरहेको छ, त्यो अनुहारमै झलल्ल देखिरहेको छ। यता फेरि अर्को फेरि के किन्दैछ भान्जा, के किन्न त?
यहाँ ड्याल्लै तलमा राखेर
मेरो दिदीकोमा लिन्न आइज, मेरो दिदी भइसक्यो नि यहाँ, त्यहाँ पनि अब हेरी हरिस लि लि डिल भइसक्यो अरे उता नि।
हाम्रो यहाँको लोकल केरा चाखा त गाउँलेसँग ल्याएको ल चाखा न ल कसो मिठो छै छैन भन।
ल हेर, यत्तिको माया गर्छन्। ल ल यो समातिदिनु, मैले यसरी समातिदिनु। ल म अलिअलि युट्युबमा भिडियो नै हाल्छु,
ए ल ल फेरि दिदी, ल दिदी भाइरल होला नि फेरि।
मिठो छ भने म घर लान्छु है त। अँ हान्नु एक दर्जन हान्नु।
कसो लाग्यो मिठो लाग्यो?
ल
अमला नि छ दाइ, ए धादिङको अमला हेर त, साँच्चै हेर न।
मेरो घर खाँदैन उता, मेरो घर माथि जङ्गलमै पाउँछ, खान्न घर।
पाए पनि तिमीलाई चाहिँ बोनस ल, चाख्दै जाने खाँदै जाने ल मेरो भाइलाई ल।
यहीभित्र यहीभित्र यहीभित्र। आहा ल जा,
हजुर बनतरुल 200, अनि उयो सेतो 100 रुपियाँ। अनि सुन्तला पनि चाख न, हाम्रो धादिङको सुन्तला कस्तो रहेछ चाख्ने हो?
कस्तो मिठो केरा। मेरो आफ्नै दाइको बगैँचा छ, सुन्तला बगैँचा छ।
कुन ठाउँमा?
अब फेरि नि
तिम्रो दाईको बगैँचा भयो नि यहाँ खाउ न, यहाँ दाईको बगैँचा छैन, यहाँ दिदी दिएको खानु।
टमाटर लिन बसेको दिदीले त भात भनेको भात खानु नपर्ला जस्तो सबै कुरा दिनुभयो त यहीँ।
खाऊ न खाऊ। हजुर हजुर त्यही छेउमा राख।
कहाँ हालौँ यो?
अनि नयाँ दाना भाइ, नयाँ माछ नयाँ
रोक्न है, कहाँ गयो विनोद? ओए आइज न, हामीले दिदीले त सुन्तला केरा सबै दिएर हैरान पारिसकिन् के। सुनै सुन लगाइन् दिदीले, 25 तला सुन लाएर बसिन् घाँटीमा हातमा। यस्तो रोयल हो। अनि त छुट्टै सपिङ हान्दैछ। भन्ने उता भात
के हो राजमा लैजान
यो सबै लान त मम्मी चाहिन्छ कि मलाई त, गाली मात्र गर्छिन् फेरि।
चिसोमा यसो।
म मम्मी लिएर आउँछु नि त, मम्मीकै फोन आयो ट्याक्कै, मम्मीको फोन आयो उठाउँछु ल।
यहाँ आऊ।
मम्मीको फोन आएको थियो, घिउ सिमी लिएर काउली लिएर।
अनि यहाँ काउली बोकेको छु दिदी भाइ भएर।
ए भर्खरै आएको फ्रेस रहेछ काउली फेरि। ल आउनु दिदीकै काम गर्नु बस्नु पऱ्यो, अर्को सुन थपिन्थ्यो कि मेरो पनि शरीरमा। ल भयो, ल म राखिदिन्छु अब, छोडिदिनु छोडिदिनु।
ल यहाँ कति बिल लाग्नु नभन्छ।
काउली 4 किलो हालिदिनु, राम्रो हालिदिनु है दिदी।
करेला करेला
ल फेरि मम्मीकै फोन आयो, मम्मीको फोन आएर त दिदीलाई पनि 2 किलो टमाटर 2 किलो काउली लिएर, अनि त्यसपछि केरा पनि 1 दर्जन हाले, मिठो थियो नि त, 1 दर्जन हाले।
ल
अलिअलि दिदी अमला हालिदिनु भयो, एउटा सुन्तला हालिदिनु भयो।
अकबरी खुर्सानी चाहिँदैन
यो त सबै घर हुन्छ क्या, मेरो पनि छोरमा त यस्तो बोल्ने, मम्मी त किसानी हो।
हुन्छ। कस्तो दामी भएको छ तामा। यो तामा मैले बनाएको हो, यो करेलाको सुकुटीहरू सबै मैले बनाएको हो। यो गुन्द्रुक हेर न, मरिमरि नेपालमा दुःख गऱ्यो भने कहाँ छैन पैसा, जहाँ पनि पैसा छ।
छैन छैन, पैसा त जति नै छ मेरी दिदी, पैसा त दिदी यतादेखि उता होइन, देखिएन देखिएन, हातै झुन्डाउनु भयो कि।
दुःख गर्न सक्ने दुःख गर्नु पऱ्यो नि त। अनि दुःख गरेपछि त अनि हुँदैन त।
अब काठमाडौँ जाँदा फर्किँदा दिदी कहाँ पसिएन त, 1 किलो सुन्तला लिनु भने पस्नुपर्छ दिदी कहाँ अब त।
ल ल ल ल
ल यो पोको पारिदिनु, कति भयो त यसो क्यालकुलेटर दबाउनु। टमाटर लिन्छु भनेर पसेको, मैले त लोधै सामान लिएँ त भान्जे। हो
तैँले लेखिहालिस्, मैले लेखिदिने। 950 सामान लिएँ मैले।
तैँले चाहिँ के लिनुहोस्? किन त टमाटर लियो भए हुन्थ्यो नि त, तैँले लिएनस् टमाटर? टमाटर महँगो छ त, जा लिएर आइज। यसलाई नि ल्याइदिए 2 किलो तैँले लिएर आइज, जा जा कि टमाटर महँगो छ कि भन्छ, 100 रुपियाँमा पाइन्छ नि त यहाँ।
बाउले चुक हाल्ने छोड्दै।
हो र
मैले त राजमा खानु मन लागेको थियो, त्यो राजमा लेखेँ कि राजमा र गौत लेखेँ कि गौत।
समात्दै त यो गत तिमीहरू घर खान्छ नि त धेरै। मेरो चाहिँ फेरि त्यस्तो भन्दैन, मुस्ताङको दाल भन्नुहुन्छ कि मम्मीले,
जाडोमा ठिक्क हुन्छ कि निस्किने होला है के के हो।
निस्किने खाना भनेको त त्यहाँ।
दुईवटा केरा हानिदिएको
ल है त साथीभाइहरू, अब दिदी छोड्नुहोस् न प्लिज। अब त्यहीँ खाना खान जान्छु, यहीँ हो कि खाना खाने पनि फेरि टाढा होइन कि। त्यो गाडी चार्ज गर्ने ठाउँ हल्का डिस्कस पऱ्यो नि त, राम्रो डिस्कस पऱ्यो भने चाहिँ त्यो नि। अब अहिले त्यहाँ चप लिएर त्यो ठ्याक्क चार्ज गर्ने अगाडि गएर खानुपर्छ है, गाडी यसरी तेसारेर है, ठ्याक्क गाडी यसरी तेसारेर नि चप खानुपर्छ कि त्यहाँ।
टेबलै बाहिर लगाएर
अँ राम्रो डिस्कस पऱ्यो कि त्यहाँ, कस्तो हो त नि भनेको, उसकोमै खाना पर्ने ठाउँ देखाउँछु है।
मान्छे त्यही भन्नुपर्ने रे, भोक लाग्यो मान्छेले पनि त्यहाँ खान जानुपर्ने हो।
त्यो होइन, यता फेरि ठुलो मम्मीको हो क्या पसल, अनि त्यसो त टेन्सन परिहाल्यो, म देखाउँछु तपाईँलाई। यहाँ है, यहाँ यो कच परेको ठाउँ है हाम्रो, ए माइक्रै माइक आउनु रहेछ, अनि के को न्यु नहो जस्तो नि। यो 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 चितवन होटेल एन्ड लज रहेछ नाम। अँ यो हो, यसमा यहाँ गाडीहरू राखेको छ नि, हो यहाँनिर कच पऱ्यो क्या अलिकति डिस्कस पऱ्यो भन्दैन कि यहीँ छेउमा म जाँदा देखाउँछु ल। कहिले पनि यसो गर्नु हुँदैन, किनकि 500 रुपियाँ गाडी चार्जरको 500 600 कति उठ्थ्यो, त्यो पनि त पैसा आएकै हो नि त, नआउनु भन्दा त आएको हो नि त, त्यहीँ बसेर खानुपर्छ नि त। यो त मेरो ठुलबाको पसल हो। ठुलबा नमस्ते। मेरो ठुलबाको पसल हो अरे, ठुलमम्मीको अरे, कसैको मामाको पर्ला, कसैको माइजूको पर्ला अरे, त्यो त जहाँ चार्जर त्यहीँ खानुपर्छ नि त, छैन नि त। होला उहाँहरूको पनि नियम होला, उहाँहरूको आफ्नो तरिका होला, मैले बुझेँ, तर सबैले एकै ठाउँमा खान्छन् भन्ने त छैन नि त, त्यो भएर नि मन पर्ने कि चित्त बुझेन। ल आनन्दले हामी चाहिँ खानापिना खाइके गरी अझ तङ्गी तङ्गी हेरेको कि त्यहाँ, त्यहाँ तङ्गी तङ्गी हेरेको कि खाना तङ्गा न भुँडी तङ्गा न, अहिले यता यता तङ्गा न, यता तङ्गा न, यता फर्का तङ्गा न, म त्यहाँदेखि देखाउँछु कि झ्याप्प देखाउनु मिल्दैन नि त, उता जान भाग्दै यसो हिँड्दैछ त न। अँ यसमै हो, यो हो, यसमै चार्ज गर्न नि, चार्ज गऱ्यो भने त्यहीँ बस्नु पर्ने रे ठ्याक्क यो। अनि त्यहाँको टमाटर लिएर अनि हामीले खाना आएको चाहिँ यहाँ बराकोटी होटेल एन्ड लज, यहाँ मिठो हुन्छ क्या, फ्रेस हुन्छ खाना। के खान्छौँ कि माथि दिदीकोमा खान्छौँ, माथि दिदीको पनि छ, तर अब यतै खाइयो। जाँदै हो कि के क्वेसन सोध्दै थियो यता साथी त भोलितै परिसकेछ। विनोद नि निदाइरहेको थियो अलिअलि एकछिन त होइन, निदै छैन हल्का विनोद, अलि निदाइरहेको जस्तो लाग्थ्यो, फेरि आँखा खुलिरहेको रहेछ, अहिले चाहिँ बोलिरहेको रहेछ। अलिअलि जाम खाँदै अलिअलि हिँड्दै गरेर अहिले चाहिँ अलिअलि हिँड्न पाइयो, तर अगाडि बसै बस गाडी गाडी छ। ल अब गीत सुन्दै हिँड्छु। लाइट हान्छ त यो हेपे हो क्या, त्यही हो।
कस्तो धुवा तुयालो तुयालो भएको अगाडि कस्तो क्लियर नदेखिएको त, बाटो धुलो कस्तो अप्ठ्यारो भएको
कपिराइट लाग्ला।
लाग्दैन होला यतिमा त। ल अनिलको घरमा चाहिँ आइपुग्यो। अब सरको सवारी होला है सर।
जाने हो बिस्तारै। के छ र,
अर्को सबभन्दा खुसी लागेको कुरा भनेको मलाई अहिले 36% छ, म 60देखि काठमाडौँबाट आएको भनेको 24%मा ल्याइदिएर भने ल काठमाडौँदेखि यहाँसम्म 24%। चार्ज लास्ट लामो दिएको यार, बिचमा गर्नुपर्छ भनेको त्यहाँ अलिकति लफडा भयो, त्यहाँ गर्न पाइनँ नि त। त्यो 60मा निस्केको थिएँ काठमाडौँदेखि, अनि 24% ल्याउनु भनेको त राम्रो हो त। ए त्यहाँ खजना छ है, तेरो खजना कुन कुन हुँदैन अब? यहाँ त धेरै खजना छ त, यहाँ त गडाङ गुडुङ आमा
के हो, कता कता हो, कता कता यार।
ल ल सब्जी मन्डी नै छ त यहाँ त।
यो चाहिँ चस्मा रहेछ।
यो चाहिँ कसो, यो मेरो हो, यहाँ रहेछ चस्मा।
यो चाहिँ मलाई
म चाहिँ हरा
कस्तो पिर लगाइरहेको थियो तँलाई।
होइन,
त्यसो नगर, नजाने जाने ब्याग झिक्न, यो ब्याग झिक।
यो मेरो भयो। अनि कहाँ राखेँ त्यो 1500को छुर्पी?
ओ त्यो त्यहीँ कता ऊ त्यसको माथि छ होला।
मेरो भयो, त्यो नि मेरै हो। ए अनि अर्को
हो त्यो
गरेर चाहिँ
भयो।
यसरी
के हो यो? त्यो के को चिसो हो यो?
यसरी
शीत
कलिङ चन्दन भाइ।
कस्तो के को चिसो?
लागौँ त म
जाऊँ हामी जाउँला नि त्यसो, आइज न। गएँ त भन्नु पऱ्यो नि, आइज न बोक गाडी लग्नु भयो नि।
त्यसो त्यसो बोकिदिने हो कि के के हो? समात्त एउटा झोला यसो उठाइदियो नि त, गाह्रो भयो जस्तो भएर
My God, आँखा बाल्यो भने तल नदेख्ला भन्ने डर। खासै चिसो लागेन त भन्छ जाडो भएर,
भर्खरै आएको भएर हो।
त्यही खासै चिसो नलागिरह भनेको हो नि त। गाडी पनि थोरै भयो नि एसी लगाइरहेको थियो, त्यो भएर नि होला। म नभए त म त सर्ट्समै सुतेँ, जाङ्गैमै आएको थिएँ। परैबाट ओ छ त ड्याडको त त्यस्तो छ। एलिक्स ल फोन समात त, भ्लग हानेर आमालाई सबैलाई सोधेर ल जाऊ, चाँडो चाँडो ल सबै सोधेर कुराहरू।
के सोधेर आउनु? म रेडी खै कता भन्नु? मम्मी के गर्नुभयो? मासु
गएँ है आन्टी, छोड्न मात्र आएको। गएँ भाउजू।
मासु हो,
के को मासु? टेन्सन पऱ्यो यार भान्जा,
मासु हो।
आउने बित्तिकै ठुलो टेन्सन पऱ्यो त यार। आउ त यता कुखुरा मासु पाक्यो भनिदिनु भयो यार। अब त्यो खाँदिनँ यार, टुमो चाहिँ भर्खर त खायो। आनन्द छ, घर आइपुग्यो यार। ल अब म पनि निस्किन्छु, किनभने बसेर पनि भोलि बिहानै जानुपर्छ। बिहान भन्दा नि अहिले फ्लोमा चलाइरहेको छु, अहिले चलाउनु नै आनन्द हुन्छ। अब विनोद नै हाल्यो गाडी त हो, त्यहाँ झरिहाल्छ। त्यसपछि गाडीमा चार्ज त छ पर आन्टी गएको ल निस्केँ बाई
बस्दैन, भात खान जाऊ।
भयो। अब भात खाएर जाउँ भने रातै पर्छ फेरि। गएँ भाउजू ल भोलिलाई अब मासु भर्खर खाना आएको हामीले त अघि अलि अघि यहीँ मलिकमा खाएको खाना। गएँ भान्जे, भान्जे गएँ बाई गएँ ड्याड। एकछिन बन्दीपुरमा चार्जमा हाल्छु, छन् त छ 20-25%मा 24%मा हेराइदियो होइन काठमाडौँदेखि चार्जले।
Good night, good night. ल आन्टी, गुड नाइट। हामी जाने बस नि त तिमी।
ल ड्याड
होइन, कहाँ जाने? ए के कहाँ बस्ने?
नमस्ते हानिस् त भोट माग्न आज सरी।
कहाँ जाने?
हजुर अब होइन, अब बसेँ, भोलि बिहान पनि जानै पर्छ, एक्लै जाने लुहुर लुहुर।
धेरै फरक हो नि त बिहान बेलुकामा।
अब त सजिलो त्यत्रो बाटो त आइयो, अब त सलसली पिच्केको आनन्दले। अब विनोदको पनि जाने पालो आयो, अब जाने है। केही छैन पछाडि, अनि उता अगाडि केही राखेर हिँड्छ?
छ नि काम ए हो,
प्रायः त मेरै सामान छ, काठमाडौँ धेरै बस्नुपर्छ भने लगेजमा कपडाहरू, यसमा ज्याकेटहरू हालेर आएको थिएँ। यो यहाँ पनि झोला छ, अब बस्न परेन के अन्त। ए यो पनि तेरै हो त,
यो प्लास्टिक छैन एउटा
ल नि त त्यसले
यहाँ अट्छ र।
हाल्न मिलाएर हातमै झुन्डाइ नि भयो, अन्त अप्ठ्यारो हुन्छ। फेरि टमाटरै टमाटर छ यहाँ, टमाटर यता घरकोलाई, अर्को दिदीलाई, यता दिदीलाई किच्यो है क्या।
ल तिनवटा गर्ने होइन?
टमाटर टमाटर छ, ज्याकेट जुत्ता केरा पनि राम्रो लाएर केरा पनि ल्याइदियो फेरि। यस्तो छ स्पेसल। अहिले त खाली भयो त मेरो त खासै रहन्छ सामान भनेपछि।
गएँ मलाई।
ल यार साथी यार राम्रो छ है, बाफीको हो यो, राम्रो छ जा।
ल
भाग्यमा रहेन। के गाएँ मैले? ओ my God. ल अब सबै साथीभाइहरू सर्लक सर्लक बगिहाले। अब अझै बोल्दैन यार, प्लिज दाइ भन्छ यार, कहाँ रहँदैन यसो अडार बोलौँ भनेको, एडजस्ट गर्नु न यसरी नै। अब सबै साथीभाइ बगिहाल्यो। अब यहाँबाट बन्दीपुर त खासै टाढा होइन, यहाँबाट बन्दीपुर त त्यही 10-15 मिनट 20 मिनट हो। अनि तपाईँको यहाँबाट बन्दीपुर 20 मिनट, त्यहाँबाट पोखरा नि 1 घन्टा हो। म जान्छु आफ्नै तालले। ल अब तपाईँहरू म चार्जिङ स्टेसनतिरै गएर गफ गर्छु तपाईँहरूसँग, एक्लो सुरमा गीत बजाउँदै जान्छु। पूजा निस्किएँ, चार्ज चाहिँ 83 बनाएँ। अब 402 किलोमिटरको 400 किलोमिटरको रेन्ज दिएको छ। 80 भनेपछि घर जाँदा 60 नै भइदिए पनि मलाई टेन्सन छैन, किनभने मलाई लगभग 50-40 भए नै हुन्थ्यो। छन् त अहिले पनि थियो कति 32 कि 33 थियो यहाँ आइपुग्दा, तर पनि मलाई घरसम्म जाँदा चाहिँ अलि राम्रै होस्, भोलि बिहान सहिलो हुन्छ भन्ने थियो क्या। रङ लेनमा हिँडेको यस्तो पासले जाँदैछ आमामामा। रङ लेनमा किन हिँडेको भन्दा त्यो चार्जिङ स्टेसनबाट सिधै यता जाने बाटो थिएन घुस्ने, फेरि उता घुमाउनु पर्थ्यो, त्योभन्दा यसमै जान्छ भनेर आएको थिएँ। त कता थियो के अरे छिराउने बाटो, त्यही हो। अब बन्दीपुरबाट निस्क्यो, मलाई पोखरा जाने यहाँबाट धेरै लाग्यो भने 1 घन्टा लाग्ला, त्यति धेरै त लाग्दैन। त्यही भएर अब तपाईँहरूलाई म सिधै पोखरै पुगेर हेलो भन्छु। अनि यहाँ पनि जस ठिकै भयो, एकछिन बस्दाखेरि एकछिन युट्युब यताउता हेर्दा, दिनभरि नहेरेको युट्युब यताउता हेर्दा टाइम पास भइ नै हाल्छ। ल पोखरा आइपुगेँ म होइन। मलाई अझ अचम्म लागेको कुरा भने चाहिँ दमौलीबाट म पोखरा यो अमरसिंह चोक म आधी घन्टा आइपुगेँ भन। ल गाडी यस्तो कुदाएको पनि होइन, बाटो खाली भयो भने त ओहो बाटो पिच भने त कति सजिलो भनेको, आधी घन्टामा आइपुगेँ भने म त छक्क आफै छक्क परेर ल हो जस्तो भइरह भने। पुरै खाली मैले अन the way धेरै भन्यो भने 10वटा 15वटा गाडी भेटेँ होला कि मैले दमौलीदेखि पोखरा आउँदा। अनि आधी घन्टा आइपुगेँ। अनि आएर त्यहाँ दिदीलाई एकछिन भेटेँ, भर्खर भेटेँ। अनि अब म घर जाँदैछु। अब यहीँ हो घर त आइहाल्यो, अब गाडी छ सजिलो। तर लास्ट अचम्म लाग्यो भने आफैलाई अचम्म लाग्यो, म दमौलीदेखि आधी घन्टामा पोखरा आएँ भनेको त अरू एकदम बेयर मिनिमम पनि तपाईँको त्यो 45-50 मिनट्स लाग्थ्यो। पुरै पिच छ त्यही विजयपुरको बाटो बाहेक पुरै पिच छ दमौलीको पुलसम्म, पुरै अलिकति दमौलीको पुलमा अलिकति पिच छैन, नभए पुरै पिच छ। आधी घन्टा आइपुग्यो यार, यो त आफै रेकर्ड सेट गरेर जस्तो भयो यार। त्यही हो फार्म, अब चाहिँ घर जान्छु। सडक पोखरा हेर्नुहोस् कति नराम्रो घिनलाग्दो अनुहार हेर्नुहुन्छ। पोखरा चिप्ले ढुङ्गा, पोखराको मेन बजार यही हो। अब रातिको बेला त के को मेन बजार। ए यता छ हाम्रो ट्रेड मल, यता छ हाम्रो पोखराको मेन बजार चिप्ले ढुङ्गा। अब अगाडि गएपछि महेन्द्र पुल। त्यही हो, मेरो घर त अलि माथि नै छ, गाउँतिर हो। सो 8-10 मिनट लाग्छ, अब घरै घर भेट्छु। ल कसले हो टिकटकमा एकजना हाल्नु भएको रहेछ पोखराको भनेर, अनि पोखरा हो कि खाल्टो हो भनेर भन्नुभएको थियो कि त्यो बाटोमा खाल्टो खाल्टो धेरै देखेर अब त्यो भ्लगमा पनि नोटिसिङ त्यही भइरहेको थियो। त्यस्तो खाल्टो पनि छैन है, आनन्द छ। काठमाडौँभन्दा चाहिँ स्वर्ग छ मेरो पोखरा। अहिले म घर आइपुगेँ कि फर्स्ट टाइम म घर गाडी रोक्ने बित्तिकै ग्यारेज हेर्न गएँ, गाडी राख्ने कस्तो बनाएको छैन, लगभग एउटा मेरो कोठाभन्दा राम्रो छ त्यो हेर, एउटा महलै बनाइदिएर छन्। म भोलि उज्यालोमा देखाउँछु, यस्तो पर्फेक्ट छ। त्यसपछि आउने बित्तिकै अनबक्सिङ भइसक्यो, टमाटर काउली राम्रो रहेछ। छोरा आइपुगोस् नपुगोस् तर तरकारी आउनु पऱ्यो टाइममा।
महँगो छ कि यहाँ टमाटर अहिले?
कति रहेछ किलोको?
यहाँ 140।
अनि उता 100 रुपियाँ त थियो नि। अनि एउटै भन लगभग 40 रुपियाँ फरक त भयो नि।
ल फेरि त वहाँबाट आउँदाखेरि
1 किलो बढी आयो यहाँ, 3 किलो किन्ने पैसाले वहाँ 4 किलो आयो।
आयो।
यो कति छ यहाँ किलोको काउली?
म कहाँ सोधिनँ।
कति होला?
100 150 होला।
त्यहाँ कतिमा हालेको नि मैले बिर्सेँ, भिडियोमै क्याप्चर भयो क्या। अनि त्यो सिमी नि ल्याएँ। त्यो ल म गएँ त, बाबु खै त?
बाबु सुतिसक्नु भयो।
ए ल गएँ म। दाइ घरै छ?
भात बनाउनु।
नखाम होला।
अब मासु छ,
खोइ
दाल छ, साग छ।
त्यो मासु दिएर खानु मन लाग्छ नि, यति राख्नु भएको तर गएँ, भोलि बिहान खाउँला, भोलि खाउँला नि। भोक छैन मम्मी? भोकै लागेन। धानै फेरि यो चितवनबाट इम्पोर्टेड धान, हाम्रो घर चामलको बोरा खाँदैन नि त पहिल्यैदेखि। त्यो धानको भन्नाले त्यो रेडिमेड आउने त्यो चामल हुँदैन, पसलको चामल हुँदैन, त्यस्तो चाहिँ खानुहुन्न कि त्यो पहिल्यैदेखि चितवनको धान खाने बानी भएर।
हरेक वर्ष वर्ष मगाउनुहुन्छ। गाडी चाहिँ यहीँ राखेको छु है, पार्किङ चाहिँ उता हो, अगाडि हो। गाडी चाहिँ आज चाहिँ यहीँ छ, सेतो टलक्क टल्किन्छ है। Welcome to AM Vishal villa. तर पनि चटक्क बनाएर राख्दै होला नि। ला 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 ला। ल त्यो अब यसो हातुका मुख धुन्छु अनि त्यसपछि गुड नाइट हुन भेट्छु। दाइ भाउजूको स्टोरी आएको थियो कि, अनि मैले जिस्काएर फोन हानेको, आज त कपाल डेट रहेछ आम भनेको भनेर जिस्काएको, फेरि आऊ कि आऊ भन्नुभयो, आउँदिनँ भनेको, आऊ कि आऊ अरूले बोलाए त आइहाल्थ्यो भन्नुभयो। अब ठिकै छ, दाइलाई पनि भेटेको छैन आज। अब फेरि निस्किदिएँ, भर्खर आएको थिएँ, मुख पनि धोएको छैन, फेरि लाइन सिट बेल्ट नि खाली बाटो हुन्छ यहीँको त हो, लगभग कति त लाग्छ र, 10 मिनटको बाटो, सर्लक्क जान्छु उता पुग्छु। अब पुगेर भेटाउँछु आज दाइ भाउजूको डेट डिस्टर्ब गर्छु म तपाईँहरूलाई देखाउँछु ल। भाउजू हेलो, दादा नमस्ते, मर्निङ दादा। आज चाहिँ यस्तो यस्तो लभली डेट रहेछ कि दाइ भाउजूको, डिस्टर्ब गरेर मैले
छैन।
गरे तिमीलाई बोलाउनु बोलाउँछ।
हो र त्यही त। अनि वान एक्समा पो खिचेछु त, कल गरेको दादाले त अनि तुरुन्तै आऊ भन्नुभयो, त्यसपछि त छोरो तुरुन्तै नयाँ गाडी, अब यो बाध्यताले नि त्यो देखाउन मन लाग्ने क्या दाइलाई, देख्नु भएको छ होला। हामी चाहिँ क्याफे क्यामिलियामा हो, किचन बन्द हुन लाग्यो, अलिअलि त खानेकुरा आएछ। रोयल पनि खान बोला जस्तो छ दाइले मलाई हो।
झन् माया राख्दैछु होइन।
के भाउजू वाइन हो यो,
Apple juice,
धनियाँले खानेकुरा है।
Apple juice.
खोइ त काँटा दिनुहोस् त, सुनकै काँटा जस्तो छ त दाइ हो।
साइलेन्ट भयो।
किन दाइ
हँ? खाऊ न खाऊ, चिसो भइसकेको छ।
हड्डी छ त?
विङ्स हो त त्यो अनि।
विङ्स हो त त्यो। यो खाएको चाहिँ।
दाइ भाउजूको डेटलाई डिस्टर्ब गरेर घर जाँदैछौँ। दाइ चाहिँ अगाडि गाडीमा हुनुहुन्छ, दाइ पनि माथि नै हो, त्यति माथि चाहिँ होइन, दाइ चाहिँ ठ्याक्कै मेन बजारमै हो पोखराको। अनि हामी चाहिँ म चाहिँ के हामी अब एक्लै छु यहाँ, कोही छैन, म चाहिँ घरै जान्छु। ठिकै पनि भयो, यसो लेक साइडमा फ्रेस पनि भइयो, झल्यास्स लेक साइड हेर्दा पनि फ्रेस हुन्छ पोखरामा धेरै। हुन त हामी त हेरिरहेको मान्छे त्यस्तो केही त लाग्दैन, तर पनि लेक साइड देखेपछि फ्रेस चाहिँ भइन्छ। अनि भिडियो पनि यतैतिर खतम गर्न चाहेँ आजको लागि। भिडियो सायद त्यति रमाइलो भएन होला, तर पनि जे जस्तो भयो मैले सेयर गरिहालेँ। अलिकति लफडा पनि भयो मलेखुमा, त्यसपछि तपाईँको अलिकति डिनर डेट पनि भयो यता, अन the journey रमाइलो गर्दै मजा गर्दै पनि आयौँ। ओभरअल्ली अहिलेको एक्सपिरियन्स अनुसार बाटो चाहिँ अब पहिलाको भन्दा अहिले चाहिँ राम्रो हुँदै आइरहेको रहेछ काठमाडौँको। अब त्यो चाहिँ धेरै चाँडो पिच हुन्छ, धार्केदेखि तपाईँको यता यो बेनीघाटसम्मको बाटो एकदम नराम्रो थियो नि त, सरी। अब चाहिँ चाँडै पिच हुन्छ त्यो चाहिँ, किनभने नेपालको मेन हाइवे हो, त्यसलाई ढिलोसम्म खेलाइरहन मिल्दैन, पोखराका अब फेरि जस्तो ढिलो बेरसम्म गरिरहन मिल्दैन नि त, मेन हाइवे त चाँडो बनाउनु पर्यो नि त। त्यो चाहिँ अब पिच पनि भइहाल्छ, रोलर लगाइसकेको रहेछ, अब ग्रेभल हालेर अब पिच गर्न बाँकी त हो, सायद गरिहाल्छ होला। त्यति भन्दैमा आजको भिडियो यतैतिर एन्ड गर्न चाहन्छु। चाँडै नयाँ भ्लगका साथ भेट्नेछु, केही इन्ट्रेस्टिङ केही मिठो राम्रो भ्लगका साथ भेट्नेछु। त्यति भन्दैमा आजलाई बिदा लिन चाहन्छु। इन्स्टाग्राममा फलो गर्नु भएको छैन, टिकटकतिर कनेक्ट हुनु भएको छैन भने कनेक्ट हुन सक्नुहुन्छ, नाम एम विशाल नै छ, गएर कनेक्ट हुनु होला। हस् त आजको लागि यति नै। Peace am Vishal family,